Hello and everyone, welcome and welcome back to my channel. I am back with the next video. आज म तपाईहरुमाझ ड्राइभिङ लाइसेन्सको लागि अनलाइनबाट फर्म कसरी अप्लाई गर्ने भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गरी सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सर्वप्रथम त म मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्छु। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ सर्च बारमा तपाईले www.drivinglicense type गरेर यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खोलेको देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ सिम्पली तपाईले यातायात व्यवस्थापन विभागमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ यस्तो इन्टरफेस खोलेको देख्न सक्नुहुन्छ र तपाईले सिम्पली यहाँ तीनवटा लाइन भएको बक्सलाई क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ तीनवटा लाइन भएको बक्सलाई क्लिक गर्नुभयो भने यहाँ यस्तो प्रकारको अप्सन खुल्छ। यहाँ भएको अप्सन मध्ये तपाईले सवारी चालक अनुमति पत्र अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। त्यस अप्सनलाई चुज गर्नुभयो भने यहाँ फेरि अर्को अप्सन खुल्छ र तपाईले सवारी चालक अनुमति पत्र अप्सनलाई फेरि चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यस प्रकारको इन्टरफेस सो हुन्छ र यसमा सवारी चालक अनुमति पत्रको बारेमा लेखिएको हुन्छ। यदि टाइम छ भने तपाईले यो सबै पत्र पढ्न पनि सक्नुहुन्छ र यहाँ स्क्रोल गर्दै खोज्दै जानुभयो भने यसमा कोटास अप्सनलाई चुज गर्नुहोस् र म कोटास अप्सनलाई चुज गर्छु। त्यस अप्सनलाई चुज गरिसकेपछि यहाँ फेरि अर्को इन्टरफेस खुल्छ र यहाँ आफ्नो मोबाइल नम्बर राख्न भनिएको छ र ध्यान दिनुहोला कि यहाँ तपाईले आफ्नो मोबाइल नम्बर राख्ने बेला आफ्नै मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। सिम्पली म यहाँ मेरो मोबाइल नम्बर राख्छु र मैले यहाँ मेरो मोबाइल नम्बर राखिसकेको छु। त्यसपछि यहाँ माथि जस्तो लेखेको छ तपाईले पनि त्यस्तै गरी लेख्नुपर्ने हुन्छ। जस्तो मैले टाइप गरेको छु यहाँ माथि लेखे अनुसार तपाईले पनि यहाँ लेखिसक्नुभयो भने अब नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब यस्तो इन्टरफेस खुल्छ र यहाँ तपाईले आफ्नो एनपीएन राख्नुपर्ने हुन्छ। तपाईले अघि राखेको नम्बरमा एनपीएन मेसेज आउँछ र त्यो एनपीएन नम्बरलाई तपाईले यहाँ राख्नुपर्ने हुन्छ। म सिम्पली मेरो एनपीएन नम्बरलाई यहाँ राख्छु। मेरो एनपीएन नम्बर मेरो मेसेजमा आइसकेको छ। फाइनल्ली मैले मेरो एनपीएन नम्बर राखिसकेको छु। त्यसपछि म नेक्स्ट गर्छु। तपाईको एनपीएन नम्बर मेसेजमा आउँछ। यदि नोटिफिकेसन आएन भने आफ्नो मेसेज बक्स चेक गर्नुहोला। तपाईले नेक्स्ट गरिसक्नुभयो भने यहाँ फेरि अर्को इन्टरफेस खुल्छ। यदि तपाईसँग सवारी साधनको अनुमति पत्र छैन भने तपाईले माथि फर्स्ट अप्सनलाई क्लिक गर्नुहोला र लाइसेन्स छ भने सेकेन्ड अप्सनलाई, र तपाईसँग सवारी साधन अनुमति छैन र सवारी साधन अनुमति पत्रको लागि तपाईले कार्यालयमा गई बायोमेट्रिक गराइसक्नु भएको छ भने लास्ट अप्सनलाई क्लिक गर्नुहोला। मसँग अनुमति पत्र छैन, त्यसैले म फर्स्ट अप्सनलाई नै क्लिक गरी नेक्स्ट गर्छु। यहाँ तपाईले नेक्स्ट गरिसक्नुभयो भने यहाँ अर्को डिस्प्ले सो हुन्छ र यहाँ हामीलाई सोधिएको हुन्छ कि तपाईको नागरिकता के हो। हामी नेपाली भएकाले हामीले हाम्रो नागरिकता नेपाली नै राखेका छौँ। यहाँ तपाईले आफ्नो नागरिकताको प्रकार चुज गरिसक्नुभयो भने तपाईले नेक्स्ट गर्नुहोस्। यहाँ तपाईले नेक्स्ट गरिसक्नुभयो भने बल्ल हाम्रो फर्म सुरु हुन्छ। यहाँ तपाईले आफ्नो नागरिकताको विवरण राख्नुपर्ने हुन्छ। अब तपाईले यहाँ आफ्नो नाम इङ्ग्लिसमा राख्नुहोस्। आफ्नो पहिलो नामलाई मात्र यहाँ राख्नुहोला। आफ्नो पहिलो नामले यहाँ राखिसक्नुभयो भने अब सेकेन्ड अप्सनमा जानुहोस्। सेकेन्ड अप्सनमा मिडल नेम भनेको छ। मिडल नेम भनेको के हो भनेपछि तपाईको नाममा बहादुर, कुमारी, कुमार जस्ता शब्दहरू छ भने तपाईले मिडल नेममा राख्नुहोला र यदि छैन भने आफ्नो अन्तिमको नाम के छ, आफ्नो अन्तिमको नामलाई तपाईले लास्ट नेममा राख्नुहोला। माथि आफ्नो नाम राखिसक्नुभयो भने अब तपाईले यहाँ तपाईको डेट अफ बर्थ फिल गर्नुपर्ने हुन्छ। यो नागरिकताको विवरण हो र त्यसैले आफ्नो डेट अफ बर्थ, नाम, नम्बर सबै तपाईले फिल गर्दा आफ्नो नागरिकतामा भए अनुसार फिल गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो डेट अफ बर्थ राख्नको लागि यो एरो चिन्हमा क्लिक गर्नुहोस्। तपाईले एरो चिन्हमा क्लिक गर्नुभयो भने यहाँ यस्तो इन्टरफेस खुल्छ र आफ्नो नागरिकतामा भएको डेट तपाईले चुज गर्नुहोला। म मेरो नागरिकतामा भएको डेट चुज गर्छु। तपाईले यहाँ चुज गरिसक्नुभयो भने अब तपाईले आफ्नो नागरिकतामा भए अनुसारको आफ्नो जन्म महिना चुज गर्नुपर्ने हुन्छ। आफ्नो जन्म महिना चुज गर्नको लागि अर्को एरोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ महिनाहरू खुल्छ र तपाईको नागरिकतामा कुन महिना छ त्यसै अनुसार तपाईले यहाँ चुज गर्नुहोला। मैले मेरो नागरिकतामा भएको महिना चुज गरिसकेको छु र अब तपाईले यहाँ आफ्नो नागरिकतामा भएको गते चुज गर्नुपर्ने हुन्छ। तपाईले यहाँ मिति उही महिनाको देखाएको हुन्छ र यहाँ क्यालेन्डरमा देखाए अनुसारको तपाईको नागरिकतामा भएको मिति चुज गर्नुपर्ने हुन्छ र यहाँ चुज गर्नुहोस्। मेरो नागरिकतामा 23 गते छ र म यहाँ सिम्पली 23 गते चुज गर्न गइरहेको छु। तपाईले पनि आफ्नो नागरिकता अनुसार चुज गर्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो नागरिकताको नम्बर राख्नुपर्ने हुन्छ। नागरिकताको नम्बर राख्दा नागरिकतामा नम्बरको स्ट्रक्चर कस्तो छ त्यही अनुसार राख्नुपर्ने हुन्छ। जस्तो नागरिकतामा अगाडि दुईवटा नम्बर, त्यसपछि माइनस, दुईवटा नम्बर माइनस गर्दै राखेको हुन्छ र तपाईले नागरिकताकै फर्मेटमा नागरिकताको नम्बर यहाँ राख्नुपर्ने हुन्छ। नागरिकताको नम्बर राखिसक्नुभयो भने त्यसपछि यहाँ तपाईले प्रदेश र अञ्चल छ, हामीले यहाँ प्रदेश चुज गर्नुपर्ने हुन्छ। सिम्पली म प्रदेशमा चुज गरेँ। यदि प्रदेश चुज गरिसकेपछि यहाँ हामीले हाम्रो जिल्ला चुज गर्नुपर्ने हुन्छ र मैले मेरो जिल्ला बागलुङ चुज गर्छु। तपाईले जिल्ला चुज गर्नको लागि यस अप्सनमा क्लिक गर्नुहोस् र यहाँ रहेको लिस्ट मध्ये आफ्नो जिल्ला चयन गर्नुहोस्। तपाईले जिल्ला चुज गरिसक्नुभयो भने तपाईको नागरिकता बनाएको मिति अथवा इस्यु डेट खोज्दछ र तपाईले यहाँ आफ्नो नागरिकता बनाएको डेट राख्नुपर्ने हुन्छ। सिम्पली नागरिकता बनाएको डेट यहाँ राख्नको लागि यो अप्सनमा यो एरोमा क्लिक गर्नुहोस् र तपाईको नागरिकता कुन सालमा हो तपाईले त्यही साल राख्न सक्नुहुन्छ। त्यसपछि त्यही सालको कुन महिनामा बनेको हो भनी फेरि यो एरो चिन्हमा क्लिक गर्नुहोस् र आफ्नो नागरिकता बनाएको महिना राख्नुहोस् र कति गते हो भनेर तपाईले यसमा क्लिक गर्न सक्नुहुन्छ। यो डेट आफ्नो नागरिकता अनुसार राख्नुहोला। आफ्नो नागरिकतामा भएको जारी मितिलाई यसमा तपाईले राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईले आफ्नो इमेल राख्नुहोस्। इमेल राखिसकेपछि तपाईले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसक्नुभयो भने यहाँ अर्को डिस्प्ले सो हुन्छ र यसमा तपाईले फेरि पनि फर्मलाई फिल आउट गर्नुपर्ने हुन्छ। यसमा फर्म देवनागरिकबाट फिल आउट गर्न भनिएको छ। सो तपाईले यसमा तपाईको नाम नागरिकतामा भए अनुसार नेपालीमा राख्नुपर्ने हुन्छ। मेरो पहिलो नामलाई म यहाँ नेपालीमा टाइप गर्छु। बीचको नाम मैले राखेको छुइनँ किनभने मैले तपाईलाई अघि नै भनिसकेको छु, बीचमा कुमारी बहादुर छ भने मात्र राख्नुहोला। त्यसपछि म लास्ट नेम राख्न गइरहेको छु। यसरी तपाईले पनि आफ्नो लास्टको नेम राख्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो लिङ्ग चुज गर्नुपर्ने हुन्छ। लिङ्ग चुज गर्नुको लागि तपाईले सिम्पली यही माथि क्लिक गर्नुहोला। त्यसपछि मेल हो भने मेल र फिमेल हो भने फिमेललाई चुज गर्नुहोला। त्यसपछि आफूले आफ्नो यहाँ ब्लड ग्रुप राख्नुपर्ने हुन्छ र तपाईको ब्लड ग्रुप के हो तपाईले आफ्नो ब्लड ग्रुप यहाँ राख्नुहोला र म चाहिँ यहाँ बी पोजिटिभ राखेको छु। त्यसपछि तपाईले यहाँ आफ्नो हुलिया राख्नुपर्ने हुन्छ। आफ्नो हुलिया भनेको तपाईको फेसमा कतै दाग छ कि त्यो सर्कल आएको छ कि त्यो अनुसार राख्नुपर्ने हुन्छ। म सिम्पली नन राखिदिन्छु। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईको आफ्नो अकुपेसन राख्नुपर्ने हुन्छ। म चाहिँ अहिलेसम्म स्टुडेन्ट हो, त्यसैले म चाहिँ स्टुडेन्ट राख्छु र तपाई के हो, डाक्टर हो भने डाक्टर, इन्जिनियर हो भने इन्जिनियर र टिचर हो भने टिचर राख्नुहोला। म चाहिँ स्टुडेन्ट भएकाले म स्टुडेन्ट अप्सनलाई चुज गरेको छु। त्यसपछि यहाँ तपाईले शिक्षाको स्तर चुज गर्नुपर्ने हुन्छ। बेसिक हो भने बेसिक, प्राइमरी लेभल हो भने प्राइमरी लेभल र सेकेन्डरी भए सेकेन्डरी र हाई स्कुल लेभल भए हाई स्कुल। म चाहिँ हाई स्कुल चुज गर्छु। अब चाहिँ तपाईले यहाँ तालिम दिने इन्स्टिट्युसनको नाम लेख्नुपर्ने हुन्छ। तालिम दिने संस्था कुन हो त्यसको नाम लेख्नुहोला। तालिम दिने संस्था भनेको तपाईले कुन संस्थाबाट गाडी बाइक सिक्नु भएको हो त्यस संस्थाको नाम लेख्नुहोला। म चाहिँ यहाँ मेरो संस्थाको नाम धोरपाटन ड्राइभिङ सेन्टर भएकाले म यहाँ धोरपाटन ड्राइभिङ सेन्टर राख्छु। यसरी तपाईले आफ्नो संस्थाको नाम राखिसक्नुभयो भने अब तलतिर स्क्रोल गर्नुहोस्। तलतिर स्क्रोल गर्नुभयो भने यहाँ तपाईले अभिभावकको विवरण मागिरहेको हुन्छ र तपाईले यहाँ अभिभावकको विवरण दिनुपर्ने हुन्छ। अब ढिलो नगरिकन अभिभावकको विवरण दिनतिर लागौँ। सर्वप्रथम तपाईले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसक्नुभयो भने फादर हो कि हस्बेन्ड हो, म सिम्पली मेरो अभिभावकको नाममा अभिभावकलाई फादरलाई राख्न चाहन्छु, त्यस कारणले म फादर राखेको छु। त्यसपछि यहाँ तपाईको अभिभावकको नाम राख्नुपर्ने हुन्छ इङ्ग्लिसबाट। यहाँ तपाईले अभिभावकको फर्स्ट नेम राख्नुहोस्। मेरो बाबाको नागरिकतामा यस्तो बहादुर भएका कारण मैले यहाँ बीचको नाम पनि राखेको छु र तपाईले यदि छ भने बीचमा राख्न सक्नुहुन्छ र छैन भने लास्ट नेममा राख्न सक्नुहुन्छ र म बीचमा भएकाले बीचमा पनि राख्छु र लास्टमा पनि राख्छु। अब तपाईले यहाँ आफ्नो पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ र पर्मानेन्ट एड्रेसलाई चाहिँ यहाँ क्लिक गरी प्रदेश अनुसार राख्नुहोला। त्यसपछि प्रदेश प्रोभिन्समा क्लिक गरी आफ्नो प्रोभिन्स सेलेक्ट गर्नुहोला। म चाहिँ मेरो प्रोभिन्स गण्डकी भएकाले गण्डकी सेलेक्ट गरेँ। त्यसपछि स्क्रोल गर्नुहोला। स्क्रोल गरिसक्नुभयो भने तपाईले सेलेक्ट एप्रोप्रिएट डिस्ट्रिक्ट भनेको छ, त्यसमा क्लिक गरी तपाईले आफ्नो जिल्ला चुज गर्नुहोला। म चाहिँ मेरो जिल्ला बागलुङ भनेर चुज गर्छु। त्यसपछि यहाँ तपाईले आफ्नो गाउँपालिका वा नगरपालिकाको नाम चुज गर्नुहोला। त्यसपछि आफ्नो वार्ड नम्बर र त्यसपछि आफ्नो टोल पनि यहाँ लेख्नुहोस्। त्यसपछि यहाँ अलि तल स्क्रोल गर्दै स्क्रोल गरिसक्नु भयो भने करेन्ट एड्रेसलाई सेम एज फर्मेट एड्रेसमा क्लिक गर्नुहोस् र तपाईको तलको फर्म अटोमेटिक फिल आउट हुनेछ। अब तपाईले यहाँ आफ्नो नागरिकताको फोटो राख्नुपर्ने हुन्छ र यसमा क्लिक गर्नुभयो भने अगाडिको फ्रन्ट फेसको फोटो राख्न सक्नुहुन्छ र यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईले पछाडि ब्याक साइडको फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्दा तपाईले के ध्यान दिनुहोस् भने फोटोको साइज कम्तीमा पनि 1 MB भन्दा कम हुनुपर्छ र तपाईले मोबाइलबाट फोटो खिच्दा 1 MB भन्दा बढी हुन सक्छ। त्यसैले मोबाइलबाट खिचेको फोटोलाई फेरि स्क्रिनसट गरेर क्रप गर्नुहोस् र फ्रन्ट फेसको माथि र ब्याक फेसको तल राख्न सक्नुहुन्छ। अब म नागरिकताको फोटो राख्न गइरहेको छु। मैले नागरिकताको फोटो अघि नै तयार पारिसकेको छु। मोबाइलबाट खिचेको फोटो 1 MB भन्दा बढी थियो, त्यसैले मैले त्यस फोटोलाई फेरि स्क्रिनसट गरी क्रप गरेर पुनः 1 MB भन्दा कम बनाएको छु र तपाईले पनि यस्तै गरेर तपाईले आफ्नो नागरिकताको फोटो यहाँ राख्न सक्नुहुन्छ।
नागरिकताको अगाडिको फेसको फोटो राख्नको लागि सिम्पली तपाईले यसमा ट्याप गरेर नागरिकताको फोटो राख्नुहोस् र ब्याक साइडको फोटो राख्नको लागि तल्लो अप्सनमा क्लिक गरेर ब्याक साइडको फोटो राख्नुहोस्। यहाँ नागरिकताको फोटोहरू सबै राखिसक्नुभयो भने एकपटक आफूले भरेको फर्म पुनः रिचेक गर्नुहोला। अब तपाईले चेक गरिसक्नुभयो भने, फर्मलाई चेक गरिसक्नुभयो भने अब तपाईले यसमा नेक्स्ट बटनलाई क्लिक गर्नुहोस्। अब यसमा ट्याप गरिसक्नुभयो भने तपाईको फर्म सीभी जस्तै देखिन्छ र एकपटक पुनः तलदेखि माथिसम्म हेर्नुहोला। अब आफ्नो फर्मलाई रिभ्यू गरिसक्नुभयो भने अब फर्मलाई अप्लाई गर्नको लागि तपाईले यो बटनमा क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। त्यसपछि यस्तो बक्स खुल्छ र यसलाई पनि ओके गर्नुहोस्। ओके गरिसकेपछि यस्तो देखिन्छ र सिम्पली तपाईले अब ढिलो नगरिकन यस अप्सनलाई क्लिक गर्नुहोस्। यसमा जानुभयो भने तपाईले आफ्नो स्वास्थ्य कहाँ गएर जाँच गराउनु भन्ने विषयमा अप्सन खुलेको हुन्छ। यसमा सामान्यतया तपाईले पहिलो अप्सन नै क्लिक गर्नुहोस्, किनभने हामी जाने भनेको यातायात व्यवस्थापन कार्यालयमै हो। त्यसकारणले हामीले अघिल्लो अप्सन नै क्लिक गर्नुपर्ने हुन्छ र तपाईले पनि अघिल्लो अप्सनलाई नै चुज गरेर नेक्स्ट गर्नुहोला। अब तपाईले यहाँ अप्सन खुल्छ। यहाँ तपाईले के को लाइसेन्स निकाल्न खोज्नु भएको हो। मैले सिम्पली बाइकको निकाल्न चाहेको, त्यसकारण म बाइकको अप्सन चुज गर्छु। अब सिम्पली तपाईले यहाँ ट्याप गर्नुहोस् र आफ्नो नजिकमा रहेको यातायात व्यवस्थापन अफिसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। र मेरो अफिस भनेको ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस बागलुङ हो, त्यसकारणले म बागलुङलाई चुज गर्छु र तपाईले पनि आफ्नो नजिकको ट्रान्सपोर्ट अफिसलाई चुज गर्नुहोस्। आफ्नो अफिस चुज गर्नुभयो भने तपाईले यहाँ आफूले बायोमेट्रिकको लागि जानुपर्ने हुन्छ र बायोमेट्रिकको लागि तपाईले उपयुक्त हुने डेट सेलेक्ट गर्न सक्नुहुन्छ र म चाहिँ यहाँ मेरो डेट सेलेक्ट गर्छु र तपाईले पनि आफ्नो उपयुक्त डेट सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यस डेटभित्र तपाई बायोमेट्रिकको लागि यातायात व्यवस्थापन कार्यालयमा जानुपर्ने हुन्छ। अब तपाईले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईको फर्म यस्तो टाइपको देखिन्छ। त्यसपछि यहाँ तपाईले थोरै स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि यहाँ क्लिक here to download एप्लिकेसनमा click गरी तपाईले आफ्नो फर्म डाउनलोड गर्न सक्नुहुन्छ। तपाईको फर्म डाउनलोड हुँदैछ। अब ओपनमा क्लिक गर्नुहोस् र ओपनमा क्लिक गरिसक्नुभयो भने तपाईको फर्म आफ्नो ओपन हुन्छ। र तपाईले आफ्नो फर्म डाउनलोड गरिसकेपछि तपाईले आफ्नो फर्म यस्तो प्रकारको देख्न सक्नुहुन्छ। र मैले केही पर्सनल चिज भएका कारण मैले चाहिँ यहाँ हाइड गरेको छु र तपाईले आफ्नो फर्ममा देख्न सक्नुहुन्छ। र तपाईले बायोमेट्रिकको लागि तपाईले अघि चुज गर्नुभएको डेटमा यही फर्म लगेर जानुपर्ने हुन्छ तपाईको नजिकको यातायात व्यवस्थापन कार्यालयमा। साथै आजको भिडियो तपाईले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि मेरो भिडियोमा कमी कमजोरी भेटाउनु भयो भने फिडब्याक दिन पनि नभुल्नुहोला। हस्त धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलमा जोडिन पनि नभुल्नुहोला। धन्यवाद। I will see you another episode.